बा, अब हामी सत्ता सम्हाल्छौँ। हाम्रा बा हिजोआज शान्त छन्, खासै बोल्दैनन्, एकोहोरो टोलाइरहन्छन्। अनुहार मरिचजस्तै चाउरी परेको छ, तालु खुइलिएको छ, भएका टाउको रौँ दारी कपाल फुलेर हिउँजस्तै सेताम्मे भएका छन्। अगाडिका दाँत झरेका छन्, साह्रो चिज केही खान सक्दैनन्। आज बा शान्त देखिन्छन्, तर उनको मन भने शान्त हुन सकेको छैन। मनमा केही गर्ने हुटहुटी छ। हुन पनि उनले उमेरमा नगरेको सायद केही नहोला, तर आज समयले उनलाई एक्लो बनाएको छ। मानिस जति जति बुढो हुँदै गयो त्यति परिवार समाज एक्लो हुँदै हुँदै जाने रहेछ। 2021 सालमा अर्घाखाँची विकट गाउँमा गरिब परिवार 5 भाइ 7 दिदीबहिनी मध्ये साइलो छोराको रूपमा जन्मिएका बाले धेरै लेखपढ गर्न पाएनन्। ठुलो परिवार, बिहान साँझ खाना पनि धौधौ जस्तै थियो, जसले गर्दा सानै उमेरमा दुःख के हो, सङ्घर्ष के हो भन्ने थाहा पाए। हाम्रा बा कुनै राष्ट्रसेवक कर्मचारी होइनन्, न त उनी नेता हुन्। उनी त केवल गरिब साधारण परिवारमा जन्मिएका हुन्, जसको यो देशमा केही चल्दैन। तर हाम्रो परिवारका लागि सबै उनै हुन्, हाम्रो लागि सबै चल्छ। उनी नेता हुन्, उनी नै हिरो हुन्। हिरो हुन फिल्म नै खेल्नुपर्छ भन्ने रहेनछ। हाम्रा लागि बाले धेरै फिल्म खेलिसकेका छन्, सायद खेल्न बाँकी त्यस्तो कुनै फिल्म छ जस्तो लाग्दैन। उनी त्यसैले जीवनमा सबै भोगेर होला फिल्म हेर्न जान मन गर्दैनन्। फिल्म भएको सबै आफ्नो जीवनमा भोगेर त होला। सानै उमेरमा बिहे भयो, त्यसपछि बाका सङ्घर्षहरू थप चुलिँदै गए, दुःख बढ्दै गए। ठुलो परिवार, सासु बुहारीको सधैँ झगडा। बाभन्दा पनि उनकी आमा झनै क्रूर शासक। आफ्नी आमाको कुरा सुनेर बाले मेरो आमालाई कैयौँ पटक यातना दिए रे। आमाको बाको यातना पनि सहिन्, आफ्नो श्रीमानको यातना सहेर बसिन्। कुनै दिन यी छोराछोरी ठुला हुनेछन् भन्दै बसिन्। हाम्रो परिवार 10 वर्ष जनयुद्ध प्रत्यक्ष असर गर्यो, कहिले राज्य सत्ताबाट त कहिले त्यही बेलाको माओवादी। हामी पटक पटक पीडित भयौँ। त्यति बेला माओवादी 2058 द्वन्द्वमा नजिकै प्रहरी चौकी आक्रमण गरे। त्यसको असर हामीले प्रत्यक्ष गर्यो। हाम्रो लाखौँ धनमाल क्षति हुन पुग्यो। शाही सरकारले हाम्रा बा लगायत गिरफ्तार गरी लगेर एक महिनासम्म चरम यातना दिए। त्यसबाट बालाई गम्भीर चोट पुगेको रहेछ। बाको दिमाग विक्षिप्त हुन गई। बिस्तारै मानसिक रोग बढ्दै गएको परिवार थाहा पाएनौँ, जसले गर्दा समय उपचार हुन सकेन। हामीलाई यो विषय ज्ञान पनि नहुँदा, बालाई सम्झाउने बुझाउने मान्छे नहुँदा रोग बढ्दै गयो। गाउँ समाजमा हल्ला चल्न थालेछ, हरि पागल भयो भनेर। गाई गाई गर्दै त्यो समाचार यसरी फैलियो कि हामीलाई बालाई नियन्त्रण गर्ने लिन सक्ने गाह्रो भइसकेको थियो। बालाई सम्झाउने बुझाउने घर कोही थिएन। हामी सानै थियौँ। बिचरी आमा के गरौँ, निरीह थिइन्। यसरी अब गाउँमा बस्ने अवस्था रहेन। घरको सम्पत्ति एकपछि अर्को गर्दा सकिँदै गयो। अनि हामीले गाउँघर छाड्ने निर्णय गऱ्यौँ। बालाई उतै सहर लगेर उपचार गर्ने निर्णय गऱ्यौँ। वैशाख भए पनि पहाडमा केही शीतल थियो। स्वच्छ हावा बाहिर शीतल दिन्थ्यो, तर मनमा भने गर्मी चढेको थियो। घर छोड्ने निर्णय आफैमा गाह्रो। जन्मिएको ठाउँ, त्यो वातावरण फेरि यहाँ आउन सकिएला नसकिएला, मन बेचैन भएको थियो। घरको मूल ढोका लगाएर हामी अगाडि हिँड्दै गर्दा आमाले घरलाई ढोगिन्। आँखाबाट आँसु बर्र झारिन्। आमा रोएको देखेर हामी सबै रोयौँ, तर बा भने रोएनन्। रोएको देखिन। बा केही भन्न सकिन। आमा नरौ पनि कसरी? कुन पसिना बगाएर यतिका वर्ष बसेको घर कसरी भुल्न सकिन्छ? फेरि यस्तै घर बनाउन सकिएला नसकिएला, कहाँ गएर खुल्ला आकाशमुनि बस्नु पर्ने हो त्यो थाहा छैन। सायद त्यसैले चोटले धेरै बेर आमासम्म आमा रोइन्। डाँडा नकुटुन्जेल आमाले एकोहोरो घर हेरिरहन्। आमा एक दिन यो आफ्नै शरीर त छाडेर जानुपर्छ, धेरै चिन्ता गर्ने होइन। फेरि बा ठिक भयो भने आउला नि हाम्रै घर, सधैँ यस्तै दुःख त नहोला नि भन्दै आमालाई सम्झाउँदै अगाडि लाग्यौँ। मनमा धेरै कुरा खेलाउँदै हामी घनघोर सहरमा आइपुग्यौँ। पहाडको चिसो मौसम छाडेर एकैपटक आगोको रापले जस्तै पोल्यो। हामी अत्तालियौँ, तर बालाई खासै फरक परेन। धेरै पटक आउने जाने गरेका हुँदा उनलाई बानी परेको हुनुपर्छ। मैले बालाई सोधेँ, बा यहाँ यति धेरै गर्मी किन भएको हो? बाले सहरमा दुईवटा घाम लाग्छ भनिदिए। म टल्ल परेर आकाशमाथि हेरिरहेँ। घाम एउटै छ। बाले ठट्टा गरे होला लाग्यो। बा लामो समयदेखि बिरामी भएको कारण कमजोर भइसकेका थिए। उनलाई उपचारका लागि चाँजबाँझो मिलायौँ। बाको उपचार चल्दै थियो। अहिले बा हातमा केही छैन। उनको हात खाली छ। सबै सम्पत्ति हामीले कब्जा गऱ्यौँ। कब्जा गर्नुको एउटै कारण छ, बाको हातमा सत्ता रहँदासम्म हामीले धेरै सम्पत्ति गुमाइसकेका थियौँ। त्यसैले पनि हामी छिटोभन्दा छिटो उनको हातबाट सत्ता खोस्न चाहन्थ्यौँ। जब बाको हातमा सत्ता गुम्यो त्यसपछि उनको उत्तराधिकारीको रूपमा घरको जेठो भएको नाताले मैले सम्पूर्ण अधिकार जिम्मेवारी लिने निर्णय गरियो।
बाको हिजोको साम्राज्य ढलेको छ। उनको हातबाट सत्ता खोसिएको छ। जसरी ज्ञानेन्द्र वीर विक्रम शाहले आफ्नै आफ्नै कारणले आफ्नो सत्ता छाड्नु पर्यो, त्यसरी नै बाले पनि सबै गुमाउन पुगे। कुनै समय बा शक्तिशाली थिए। घरमा समाजमा उनले भनेको चल्थ्यो। त्यति बेला आमा निरीह थिइन्। बाले जे भने पनि मान्थिन्। कहिलेकाहीँ आमाले हामी छोराछोरीले सँगै राखेर हिजो बाले गरेको यातना दुःख सुनाउँथिन् र आँखाभरि आँसु खसाल्थिन्। मैले त्यति बेला सोचेको थिएँ, हाम्रा बा क्रूर शासक रहेछन्। उमेर छँदा आमाले बाबाट कुनै माया पाइनन् रे। माया कस्तो हुन्छ अनुभूति नहुँदै बुढेसकाल लागेछ। आखिर बा कसरी क्रूर हुन पुगे? त्यति बेला बालाई कसले बिगारिरहेको थियो? के बालाई आफ्ना श्रीमती परिवारप्रति माया थिएन होला त? कि पुरुष जाति सबै यस्तै हुन्छन्? यस्तै प्रश्न खेलिरहे तर बालाई सोध्ने हिम्मत गर्न सकिनँ। बाको उपचार चल्दै थियो। बिस्तारै उनलाई निकै हुँदै गयो। औषधि सधैँ खाइरहनु पर्ने बाले बेला भन्ने गर्छन्, अझै मेरो उमेर छ, केही गर्न सक्छु। यहाँ 80 वर्षकाले त देश हाँकेका छन्। म त बल्ल 60 वर्षको भएँ। हो बा, तिमी बुढो भएका छैनौ। तिमीलाई रोग नै त्यस्तै लाग्यो, चाँडै रोगी बनायो। अब हामी ठुलो भयौँ, हामीले जिम्मेवारी लिन सक्छौँ। तिम्रो हातमा शासन सत्ता नभए पनि हामी सम्मानपूर्वक राख्नेछौँ। तिमीलाई हाम्रो घरको राज्यबाट मिल्ने र हामीले सक्ने जति सुविधा दिनेछौँ। समय समयमा तीर्थव्रत लैजानेछौँ। किमा दुःख नमान्नु, यो संसार रीत हो। यो सबै छाडेर एक दिन जानु नै छ। बाको शासन सत्ता चलाउन थालेको केही वर्ष भयो। तिमीले त्यति वर्ष कसरी चलायो होला? मैले आज बुझ्दैछु। दसैँमा हामीलाई नयाँ लुगा किनिदिएर तिमी सधैँ त्यही पुरानो च्यातिएको लगाउँथ्यौ। बा, तिमीले नयाँ कपडा किन्न नकिनेको भन्दा पोहोर सालको नै छ भनेर टारिदिन्थ्यौ। आज बुझ्दैछु बा, यो घर परिवार चलाउन त्यति सजिलो रहेनछ। तर तिमीले त्यतिको वर्ष कसरी चलायौ? म त 30 वर्षमै नपुग्दै आत्तिएको छु। तिमीले खाली खुट्टा हिँडेर हामीलाई चप्पल किनिदियौ। आज ती पैताला कति दुखी हुनन्। म घरभित्रै खाली खुट्टा हिँड्न नसक्ने तिमी वर्षौँ कसरी चप्पल बिना हिँड्न सक्यौ? बा, तिमी कहिले रोएको देखिनँ। के तिम्रो आँसु आउँदैन थियो र? के तिम्रो मन दुख्दैन थियो होला र? हो, मलाई थाहा छ, यो समाज मान्छे छोरा मान्छे रुनु हुँदैन भन्छ। छोरा मान्छे अरूको अगाडि रुनु हुँदैन, बुढा हुने नरोएको छोरा हुँदैन भन्ने कुरा मैले बुझेँ बा। म कैयौँ पटक कोठाभित्र रोएको छु, तर बाहिर आउँदा परिवार समाज आँसु भरेको छ। सायद बालाई पनि यस्तै भएको होला। बा, जुन शासन सत्ता तिमीले चलाएका छौ त्यो त्यही शासन सत्ता मैले चलाएको छु। जिम्मेवारीको भारी बोकेर डोरिएको छु। कति सफलता मिल्नेछ र कति असफलता हुनेछ त्यो समयले बताउँदै जाला।